This is Nama World, guys. सबैजनालाई स्वागत छ and welcome back again to our National anthem भन्ने।
It's Nama World. नम होइन।
It's Nama World, guys. It's not Na.
Nama.
It's not Nama. It's Nama. Nama. Okay. NAMA Nama. Nama World. अनि धेरै पछि चाहिँ इन्ट्रोडक्सन दिइरहेको छ यसरी, एकदमै खुसी लाग्यो मलाई। धेरै साह्रो नम नम भनेको त्यही भएर के ओम नम होइन, नामा। ओके, नामा वर्ल्ड, मामा वर्ल्ड भन्थ्यो मलाई कसले अझ एकजनाले।
मामा।
ओ मामा world.
तिनीहरूले त हेरेको होइन भिडियो नै नत्र भए।
So guys, welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So we are again back with another reaction video. Video को नाम रहेछ Clock In भनेको चाहिँ त्यस्तै के फेरि।
सो आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ and this time we are going to react on a new artist, a new band भनौँ होइन।
हामीलाई एकदम मनपर्छ।
यस।
यो मैले हो।
ब्यान्ड भन्ने बित्तिकै हामीलाई एकदम खुसी लाग्छ है। ल त्यही हो, आज हामी रियाक्ट गर्न जाँदैछौँ
खोक्दै गइरहेको भन्नु।
सो आज हामी रियाक्ट गर्न जाँदैछौँ तिम्रो केसमा बाई the सुभिनियर ब्यान्ड। त्यही हो, ढिला नगरिकन
Let's get into the video. तिम्रो केसमा। I love this kind of I love, we love.
देखे तिमीलाई जब चम्किलो मुहार मिलेको जिउँदा कुनै परी तिमी आएकी हौ कि समुद्र तरी कहाँ सुन्थे म तिम्रो नाकको फुली तिमीसँगै तिम्रो सास फेर्थे म। हुन तिम्रो गलाको माला माया जालले तिमीलाई।
संसार झरना नदी तिमीसम्म पुग्न बग्दछ। बिहानीको घाम तिमीलाई हेर्न उदाउँछ। तिम्रो केशमा मेरो उजुलो भ्याउने बासना छ। फुर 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 गर्दै मेरो मेरो मुटु रेट्दछ।
Finish?
जिङ्गा हो।
Thank you. Thank you so much.
हामीले
Thank you so much for yes, recommending. होइन, खासमा चाहिँ यस्तो गीत बनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न खोजेको। मैले त्यो भनेन आयो इङ्ग्लिसमा।
Too good.
Too good, guys.
Subscribe ल।
ब्यान्ड भनेपछि बिग ब्यान्ड लभर हामीहरू चाहिँ। एकदमै एकदम ब्यान्डको म्युजिक भनेपछि it's a different level. कस्तो लाग्यो भिडियो गाइजहरू?
एकदम दामी लाग्यो।
क्लाकेन।
ओ my God, the vocals त भिजन गुरुङ रे है, गुरुङ सोल्टी हुनुहुँदो रहेछ। भिजन, गिटार्स उज्जवल सुनार, बेसमा सुशान्त हिताङ, ड्रम्समा अनमोल तामाङ।
गिटार दामी दामी मिठो चुम्मा।
ओए, अनि के अरे, lyrics and composition by Ujjwal सुनारले रहेछ।
गिटार बजाउने मान्छे, गिटार बजाउने मान्छे। Nice, nice, nice.
My God.
के हो लिरिक्स, के हो त्यस्तो मान्छेलाई यस्तो ब्लस गराइदिने हँ? तिम्रो नाकको फुली हुन मन लाग्यो अरे, ताकि हामी एउटै सास फेरौँ, तिम्रै सास फेरौँ रे। Shit, फेरि हामी चारजना मात्रै कसैले नाक छेडेन भने चाहिँ हामीलाई त होइन यो।
होइन, कपाल फुरफुर।
तर यस्तो पकड यसको।
ताली बजाउँछु फेरि।
ताली पनि बजाउँछु, plus thank you so much. मलाई चाहिँ एकदम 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 नोस्टाल्जिक फिल भएको यो गीत सुनेर चाहिँ। मेरो बालापन त भन्न मिल्दैन, टिनेज, यस, टिनेजको त्यो बेलाकोहरू, त्यो टाइम चाहिँ एकदम फेरि लिभ, फेरि बाँचे जस्तो फिल भएको एउटा म्युजिकले गर्दाखेरि, किनभने त्यो टाइममा हामी यस्तै टाइपको गीतहरू सुन्थ्यौँ, ब्यान्डको म्युजिकहरू सुन्थ्यौँ।
अहिले पनि
अनि अहिले पनि सुन्छौँ, नसुने होइन, बट त्यो कस्तो तरिकाले एकदम रिलेटेबल लाग्छ नि त सुनिराखेको भएर कि है, एकदम नोस्टाल्जिक फिल भएको। धेरै धेरै धन्यवाद। अनि प्लिज प्लिज यसरी नै यस्तै यस्तै गीतहरू बनाइराख्नु होला, बनाउन चाहिँ नछोड्नु होला भन्छौँ हामी चाहिँ।
सो सरी, थोरै ढिलो भयो।
अलिकति ढिलो चाहिँ भयो।
अनि भ्यू एकदम धेरै डिजर्भ गर्ने गीत हो।
भ्यू अनि सब्सक्राइबर्स ओन्ली भर्खरै सुरु गर्नुभएको हो कि के हो उहाँहरूले, यसो हेरिदिउँ है त। अर्को पनि भिडियो छ कि? भिडियो त दुईवटा जति रहेछ। ओ, हेर तिमीलाई टु मन छ। र त्यही हो, जे होस् उहाँहरू चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ। प्लिज, मान्छेहरूले किन यस्तो यस्तो ट्यालेन्टहरू चाहिँ मिस गरिराख्नुहुन्छ? मलाई चाहिँ एकदमै कस्तो दुःख लाग्छ कि यस्तो देख्दाखेरि, कस्तो जो कस्तो
यस्तो गर्ने यस्तो।
अब कोही मान्छेहरू चाहिँ त्यत्तिकै पनि फेमस भइरहेको हुन्छ कि, कोही मान्छेहरू चाहिँ कति एफोर्ट लगाउँछ आफ्नो गीतमा है, कति एफोर्ट लगाउँछ, कति चाहिँ मेहनत गरेको हुन्छ, यो चाहिँ सरासर हामीले देख्न सकिन्छ नि त गीत सुनेर नै। कस्तो त्यो कम्पोजिसन यस्तो राम्रो, अनि यो सबैकै यो भोकल, बेसिस्ट, ड्रम सबै मिक्स मिक्स भएर झन् यस्तो राम्रो, यस्तो मिठो गीत निस्केको छ नि। अनि लिरिक्स त्यही
लिरिक्स सुन न, लिरिक्स। खोला पनि तिमीलाई भेट्न बग्दछ अरे, घाम पनि तिमीलाई हेर्न उदाउँछ अरे,
श्रावण पनि वर्षन्छ अरे,
रुखको पात पनि तिमीलाई भेट्न झर्छ अरे।
नदी पनि तिमीलाई ए, भनिसक्यो, सरी।
भनिसके खोला।
मेरो हात पनि तँलाई पिट्न उठ्छ।
मेरो औँला पनि तँलाई कोट्याउन।
त्यही हो, त्यही त नि, लिरिक्स चाहिँ यस्तो जे होस् कस्तो राम्रोसँगले के त्यो भन्छ नि, त्यो सिधै त्यो भनेको होइन कि त्यो हल्का घुमाएर पोइटिक के एकदम त्यस्तो
एकदम घुमाएर के, के भन्छ यसलाई, पोइटिक कि पोइटिक, कवितात्मक होइन, के भन्छ, कवितात्मक त अलि मिलेन यार, छि।
त्यही कि एकदम पोइटिक टाइपको के, यस्तो मजाले त्यो सुन्ने मान्छेलाई धरी त्यो सुन्ने मान्छेलाई पनि कस्तो ब्लस, हामीलाई नै, हामी नै जे होस् फर्स्टदेखि लास्टसम्म चाहिँ एकदमै के ब्लस भयो क्या गीतले त्यस्तो।
पोइटिक। गजल लेखे जस्तो के।
काश कोही होता जो हमारे लिए ऐसे गाना लिखता है।
आगे यस्तो भन्थ्यो हामीलाई पनि, यस्तो कस्तो the way डिस्क्राइब गरेको छ नि।
तर यसरी के यो मैले चाहिँ के डिफ्रेन्स पाएँ अलिकति यो लिरिक्समा भन्दाखेरि चाहिँ नि, अरू गीतहरू सुन्दाखेरि जस्तै अब भनौँ न कुनै कुनै गीतहरूमा केटीको ब्युटीलाई वर्णन गरेको हुन्छ नि त धेरै जस्तो, एकदमै तिमी यस्तो राम्री, जस्तै अब नेचरसँग कम्पेयर गरेर पनि तिमी रुख जस्तो राम्री, तिम्रो हाँगाहरू जस्तो हात, for example, okay, don't take it seriously.
जरा जस्तो
Steam जस्तो कम्मर भन्न खोजेको त्यो चाहिँ होइन कि भन्छ नि त नदी जस्तो अब आँखा यताउता झिल जस्तो निलो आँखा भन्छ नि त, त्यस्तो कम्पेयर गरेको चाहिँ सुन्थेँ। तर I think यो लिरिक्समा चाहिँ कसरी भनेको छ नि, म तिमीलाई कसरी माया गर्छु त नि, यो कुरा जसरी तिमीलाई माया गर्छु भनेर भनेको कि असीमाको चस्मा जसरी म तिमीलाई माया गर्छु, यस, ओ त्यो एकदम he wants to be close with her के, तिमीले बुझ्यौ नि मैले भनेको।
यहाँ बस्न चाहन्छु नाकमा
हजुर।
हो, गीतले चाहिँ त्यसरी भन्न खोजेको कि, अनि मलाई एकदमै कस्तो स्विट लागेको कि, किनभने एउटा माया गर्ने मान्छेले आफ्नो माया गर्ने मान्छेको क्लोज कसरी हुन चाहन्छ त नि भनेर लेखेको छ नि त, यो त एकदम डिपली सोचेर क्युआर लेख्ने मान्छेले त्यति सोचेको कि सोचेन।
पछि त के लेखिसकेपछि अँ यही हो होला है फेरि।
त्यो चाहिँ मेरो दिमागमा आएको कि, किन भन्दाखेरि अब क्लिक हुन्छ नि त जे कुरा नि
होइन, हामीले त रियाक्सन गर्ने भनेको अब त्यस्तै त हो नि,
यो होला, यो गरे होला, यो लिरिक्सले यो भन्नुभयो होला भनेर हो नि त।
आफ्नो ओपिनियनहरू त
हो कि होइन, कमेन्ट गरिदिनुहोस् है।
थाहै छैन फुच्चीहरूलाई भनेर होइन कि हाम्रो रियाक्सन च्यानल भनेको के हो पहिला त्यो
अनि हामी फुच्ची नै होइन। मेन कुरा भनेको।
अनि गाइज के भन्छ अरे सुभिनियर ब्यान्ड भने नि, सो सरी फर if के अरे प्रोनाउन्सिएसन चाहिँ रङ भयो भने चाहिँ, if pronunciation रङ छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो के हो होइन।
सो सरी If correction
अनि त्यही हो, we really enjoy this song, एकदमै मन पर्यो।
प्लिज गएर हेरिदिनुहोस्।
प्लिज तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने, भिडियो हेर्नुभएको छैन भने please go and check this video out, अनि उहाँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि प्लिज don't forget to के अरे ड्रप कमेन्ट चाहिँ उहाँको भिडियोहरूमा गएर कमेन्ट पनि लेखिदिनुहोस्, एकदम हौसला बढ्छ नि त।
अनि हाम्रोमा
अनि thank you so much हामीलाई सम्झिनु भएकोमा, रियाक्ट गर्नको लागि होइन।
हौसला।
त्यस्तो मान्छेहरूले चाहिँ जस रिच आउट गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि झन् यस्तो राम्रो राम्रो भिडियोहरूले चाहिँ, गीतहरूले चाहिँ उहाँ आर्टिस्टहरूले चाहिँ हामीलाई रिच आउट गर्नु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
लाग्छ,
जे होस् एउटा ठाउँ बनाएछौँ नि त है हामीले भनेर क्या, त्यस्तो चाहिँ एकदमै खुसी लाग्छ त्यो सोच्दा चाहिँ अहिले यस्तो आएर चाहिँ।
त्यही हो गाइस।
त्यही हो गाइज। अनि हाम्रो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने please don't forget to
like, comment, share and subscribe
and hit the notification bell. Please go and watch the Souvenir Band गीत। यति भन्दै
एकदम राम्रो छ।
See you guys in our next video.
Big fan.
देखे तिमीलाई जब चम्किलो